तपाईँलाई रबि लामिछाने चाहिँ कस्तो लाग्छ?
चोर हो, कुरै नगर।
तपाईहरूको आगामी दिनहरूमा काम कारबाही नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्।
यो के रे कोठारी रे बेलघारी। यो के गाउँपालिका उसको नाम के हो त? अबि यो त भाङ भाङतिर रहेछ त। खागा देवी। ए यस्तो यो पुलै कोल्टो परेको। ए उ त्यो मान्छे उताबाट आएपछि त हल्लिँदो पो रहेछ है। ओहो।
त्यो रबि आए पनि छवि आए पनि अब त उनीहरूले दुई तिहाई लिएर बसेका छन्। हेर्नुहोस् ढुक्कै, अब जति जो उफ्रेर के गर्ने, जति उफ्रे पनि के भयो र? हामीसँग दुई तिहाई छ, जति भ्रष्टाचार गरे नि पाइया छ, भ्रष्टहरूलाई बचाइएकै छ।
लिडरसिप सबैमा हुँदैन, सबै लिडरसिपलाई बनेको हुँदैन। त्यसले गर्दाखेरि एकजना डक्टर आउँदैमा सबै डक्टर आउनुहुन्छ भन्ने कुरा पनि होइन। लिडरसिप हुँदा हुँदा पनि लिडरसिपको लेयरिङ्सहरू हुन्छ। त्यो लेयरिङमा चाहिँ यो लेभलको पोलिटिकल लेभलको लेयरिङ चाहिँ सायद हामी केही मान्छेहरूमा छ, केही।
बालेन्द्र शाहले काठमाडौँ महानगर प्रहरीहरूलाई चाहिँ नम्र भएर बोल्न र काम भनी चाहिँ एकदमै कडा भएर गर्न नछुटाउनुहोस् भनेर चाहिँ उहाँलाई सहानुभूति चाहिँ दिनुभएको छ र आफूबाटको सबै साथहरू हुने र राम्रो कामहरू पनि भइरहेको छ अहिले महानगरपालिकामा। फिल्ममा देखिए चाहिँ सबै कुराहरू चाहिँ त्यस्तै लागिरहेको छ भनेर चाहिँ बालेन्द्र शाहले चाहिँ भन्नुभएको छ। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
सानोमा हुँदा एउटा रमाइलो कुराहरू याद आउँछ। हामीले हलिउड मुभिजहरू हेर्थ्यौँ, पुरानो फिल्महरू हेर्दाखेरि त्यसमा न्युयोर्क पुलिसको, सिटी पुलिसको काम कारबाहीहरू हेर्दाखेरि लाग्थ्यो काठमाडौँ लगायत देशका विभिन्न पालिकाहरूमा सिटी पुलिस कस्तो हुनुपर्छ भन्ने कुराहरू सिनेमामा मात्रै हेर्न पाइन्थ्यो पहिला। र अचेल चाहिँ तपाईँहरूको काम हेर्दाखेरि कहिलेकाहीँ सिनेमा हेरे जस्तो पनि लाग्छ। त्यो चाहिँ खुसीको कुरा हो। तपाईँहरूको आगामी दिनहरूमा काम कारबाही नियम कानुन अझै कडा बन्दै जाओस्, तपाईँहरूको व्यवहार अझै संवेदनशील बन्दै जाओस् र बोलीचाली अझै नरम हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु।
म कोही व्यक्तिको प्रतिनिधित्व होइन, म संस्थाको प्रतिनिधित्व गर्छु, म कानुनी शासनको प्रतिनिधित्व गर्छु भन्ने कुरा स्थापित गर्न सक्नुहोस्।
हाम्रा नेपाली फिल्मका गुन्डा भनेर चिनिने राजेन्द्र खड्की उहाँले चाहिँ रबि लामिछानेलाई चाहिँ चोर नै भनेका छन्। किनभने त यसो उहाँकै मुखबाट सुन्न सक्नुहुन्छ।
तपाईँलाई रबि लामिछाने चाहिँ कस्तो लाग्छ?
चोर हो, कुरै नगर। अर्काको सम्पत्ति चाहिँ चोरसँग सङ्गत गरेपछि चोर भएको है भाइ, त त्यस्तो होइन। साला चाहिँ पुरै चितवनको जनतादेखि धेरै जनताको चाहिँ अरबौँ खाएको मान्छेको पछि लागेपछि चोर हो नि त। चोरको पछि लागे म चोरै हुन्छु भाइ, मैले नचोरे पनि म चोर हुन्छु कि। त्यो चोर भाइको कुरै नगर, अरू कुरा गर। ल स्टार्ट।
होइन, थाहा नभएर हुन सक्छ नि त।
कसै थाहा नहुने यार, मान्छे बच्चा हो र त्यो भने यार। मेरो नातिले त मोबाइलबाट के आएको थाहा हुन्छ अहिले मान्छेलाई, बच्चा हो त्यो। ग्यालेक्सी खोल्दाखेरि त्योभन्दा अगाडि त त्यो हिरो थियो त। जब ग्यालेक्सी चोरसँग सङ्गत गरेपछि अनि मान्छे जाने नि त। अनि त्यो पनि यो यस्तो खुङ्खार खुङ्खार नभनौँ न, खुङ्खार भनेपछि फेरि भिलेन भन्ला, म भिलेन भएकोले चाहिँ ड्यासिङ ड्यासिङ खतरा खतरा त्यो यत्रो टाउकी टाउकी नेताहरूसँग सक्छ र यो बुढाहरूले। यो बुढालाई चाह्यो भने बालेनलाई पनि थुनिन्छ, हर्कलाई पनि थुनिन्छ, गोपी हमाललाई पनि थुनिन्छ, सबै थुनिन्छ। के के केस लाएर यहाँ त कानुनै छैन भाइ, साँच्चै कुरा गरेको यो।
त्यही त, त्यति बेला त तर फेरि जीबी राई के हो भन्ने थाहा थिएन नि त बाहिर, होइन?
अहिलेसम्म कति यहाँ दुई नम्बरी छ थाहा छ? अहिले कति दुई नम्बरी छ, अहिले खुल्लै छ सबैको फटाफट पोलहरू।
त्यही त, जस्तो रबि लामिछानेलाई पनि त
किन थाहा नहुने हे भाइ? तिमी मसँग काम गर्दाखेरि राजेन्द्र दाइ को भनेर तिमी फलो गरिरहेछ भनेपछि त्योसँग काम गर्दाखेरि गरेन। मैले फिल्म बनाउँदा प्रड्युसर को हो भनेर प्रड्युसर हैसियत के म हेर्छु भनेपछि त्यसलाई थाहा हुँदैन जीबी राई भनेको थाहा हुँदैन भाइ। त्यो बच्चा कुरा नगर के, यो थाहा नहुने यो ढाँट्ने कुरा कानुनमा र र वा लेखाएको छ कुरा नगर। त्यसलाई सबै थाहा थियो तर यस्तो हुन्छ भने थाहा थिएन कि। त्यो भाइ हिरो भइसकेको थियो कि त्यो बेला, जस्तो अहिले बालेन र हर्के सामाङ भइरहेको थियो नि त, त्यो हिरो भइसकेको थियो कि त्यो बेला चाहिँ पब्लिकले असाध्यै मन पराएको मान्छे हो कि। के गर्ने अब, निरालमा लेखेको हो, के ठुलो कुरो होइन जेल बस्नु भने के ठुलो कुरो हो।
मैले पटक पटक आशिका तामाङका फुटेजहरू राख्ने गरेको छु, जुन उहाँका यी काम एकदमै राम्रो लाग्ने गरेको छ। उहाँले गाउँघरका लागि उठाएका कुरा होस् अथवा सहयोग नै किन नगरेका हुन्, यस्तो उहाँले भिडियो फुटेज अथवा फोटै राखिदिँदा पनि त्यो दोस्रै दिन चेन्ज हुने गर्दछ। त्यसैले उहाँको यो क्लिपहरू चाहिँ मैले राख्ने गरेको छु। यो सिका तामाङले जुन यो फुटेज हाल्नुभएको छ रामेछापको बेलगाडी गाउँ जाने बाटो, यो चाहिँ एकदमै नाजुक अवस्थामा रहेको रहेछ यो पुल चाहिँ। यो क्लिप देख्दा चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो र यस्ता यस्ता धेरै ठाउँहरूमा पनि छन्, उहाँले राखी पनि रहनु भएको छ। यो क्लिप मार्फत देख्नु सक्नुहुन्छ, तपाईँले सबै छर्लङ्गै देख्न सक्नुहुन्छ।
यो के रे कोठारी रे
यो बेलघारी
बेलगाडी। यो के गाउँपालिका उसको नाम के हो त? अबि यो त भ्वाङ भ्वाङतिर रहेछ त।
खाँदेवी गाउँपालिका, खाँदेवी गाउँपालिका राकाथुम
छायादेवी? ए छायादेवी गाउँपालिका?
खानादेवी, खानादेवी,
ए खागादेवी?
खानादेवी, खानादेवी।
ए
तपाईँ जानु सक्नुहुन्न, उता त डर मान्नुहुन्छ अहिले।
ए यस्तो यो पुलै कोल्टो परेको?
यता झन् कोल्टो छ नि।
ए उ त्यो मान्छे उताबाट आएपछि त हल्लिँदो पो रहेछ है। ओहो ल ल ल म यो अनि विद्यार्थीहरूलाई हिँड्नलाई अप्ठ्यारो हुन्छ नि त विद्या है।
ल तपाईँहरूलाई बिस्तारै बिस्तारै।
अनि यो कति घर बस्ती छ त यो गाउँमा?
छ नेवारहरू 50 60 70 घर छ।
ए अब यहाँबाट त खस्यो भने त मान्छे त अब एकैचोटि उहाँ स्वर्ग पो पुग्दो रहेछ त। अब म त सक्दिनँ होला दाइ, म फर्किन्छु है।
ल ल बिस्तारै बिस्तारै।
है अब म त ल दाइ तपाईँ गाउँ जान सकिनँ, सरी ल।
ल ल
अर्कोपल्ट पुल बनेपछि आउँछु ल पुल।
हुन्छ हुन्छ। माथि
अनि गाउँपालिकाको अध्यक्षलाई भन्नु भएन?
त्यो अब कति भन्ने त, अब वडा अध्यक्षले च्यापिरहेको छ नि।
ए बनाएन? ए कति भयो नबने?
यो त वडा बात नै
कति भयो नबने? कति भयो?
यो हाम्रो गाउँमा धेरै वर्ष भइसक्यो नि।
यो नबनेको?
होइन, माथि चाहिँ अहिले नयाँ पुल छ नि, हो त्यो चाहिँ
अनि यो नबने कति भयो?
यो यसपालि यो पोहोर लानुभयो नि,
अनि विद्यार्थीहरू कति छ यताबाट उता जाने के अरे?
यताबाट आउनु उता माथि गाउँबाट आउने छन् 20-21 जना छन्।
ए बिचरा हो, जोखिमै पो रहेछ यस्तो। अबि डर लाग्यो। ल दाइ गएँ है, ल बाई बाई, म जान सकिनँ तपाईँको गाउँमा। अबि यस्तो हेर्नु त, ओहो लास्टै हस् हस् बिस्तारै जान्छु दाइ। ओहो हेर्नु त यस्तो यो ल है ल भएन है, ल वडा अध्यक्षज्यू ल है भएन है ल। यस्तो यो तपाईँको छोराछोरी पनि यही पुलबाट हिँड्छन् होला। यो पुल बनाउनु पर्यो। त्यत्रो बस्ती भएको ठाउँमा यो के हो यस्तो हालत? अब तेरि।
प्रचण्ड भन्नुहुन्छ दुई तिहाईको सरकार छ र कसलाई प्रतिशोध साध्नुपर्ने हो र भ्रष्टमाथि भ्रष्टाचार गर्न त यिनीहरूले छोड्दै छोड्दैनन् र हामी जुनसुकै व्यक्ति आए पनि केही पनि गर्न सक्दैनौँ भन्ने जस्ता कुराहरू चाहिँ प्रचण्डले गर्नुभएको छ। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
त्यो रवि आए पनि छवि आए पनि अब त उनीहरूले दुई तिहाई लिएर बसेका छन् हेर्नुहोस् ढुक्कै। अब जति उफ्रेर के गर्ने, जति उफ्रे पनि के भयो र? हामीसँग दुई तिहाई छ, जति भ्रष्टाचार गरे नि पाइया छ, भ्रष्टहरूलाई बचाइएकै छ, राजनीतिक प्रतिशोध लिइएकै छ, अदालतलाई पट्याइएकै छ, सबै संवैधानिक निकायहरूलाई कब्जामा पारिएकै छ। न्यु खोज्छन् भने के पनि नभने एउटा न एउटा बहाना बनाएर तलबाट खाए पनि माथिबाट खाए नि किन जुठो हालिस् भनेर बाघले भने जस्तो पानी जे भनेर पनि एउटा बहाना बनाएकै छ। दबाएरै लान पर्छ क्या, यो पार्टीले अलि बढी गरेको छ भन्ने प्रवृत्ति छ। तपाईँहरूले हेक्का गरेर राख्नु भएको छ। यहाँ सबै त धेरैजसो माओवादी नै हुनुहुन्छ क्या, के डराउन परेर बोल्न नि।
स्वर्णिम वाग्ले भन्नुहुन्छ 84मा हामी एकदम बलियो र सबैभन्दा अगाडिको पार्टी चाहिँ रासोपा हुनेछ भनेर चाहिँ स्वर्णिम वाग्लेले यो कुरा दाबी गरिरहनु भएको छ। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
जनताले मजाले हस्ताक्षर गरेर 50 लाख हस्ताक्षर पुग्दैछ। नेपाललाई अहिले हाउगुजी काङ्ग्रेसले पाएको जम्मा 27 लाख मत हो, एमाले पाएको जम्मा 28 लाख हो। 180 लाख मतदाता भएको देशमा मैले देशलाई यसरी त्यो स्ट्राङ्गल होल्ड गर्ने यो दुईटा पार्टीले पाएको 27 लाख र 28 लाख हो जम्मा। यो सबै भल्नरेबिलिटी अब हामी उजागर गर्दैछौँ क्या। त्यसो जनता जाग्ने हो भने गेम खलास। यो रवि लामिछाने यो व्यक्तिवादी भयो, यसलाई पन्छाएपछि यो मुभमेन्ट सिद्धिन्छ। यो त्यो त भएन, झन् उल्टो भइरहेको छ, झन् उल्टो हुने भयो। र मेरो दाबी के छ भने 84मा हामी लार्जेस्ट पार्टी बन्छौँ।
रूपन्देही 3 का लागि डाक्टर लेखजङ थापा चाहिँ उम्मेदवारमा छानिएका छन्। उहाँको भिजनहरू चाहिँ के के छ त उहाँले मिडिया मार्फत आएर सबै कुरा खोल्नु भएको छ, यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
लिडरसिप सबैमा हुँदैन, सबै लिडरसिपलाई बनेको हुँदैन। त्यसले गर्दाखेरि एकजना डक्टर आउँदैमा सबै डक्टर आउनुहुन्छ भन्ने कुरा पनि होइन। लिडरसिप हुँदा हुँदा पनि लिडरसिपको लेयरिङ्सहरू हुन्छ। त्यो लेयरिङमा चाहिँ यो लेभलको पोलिटिकल लेभलको लेयरिङ चाहिँ सायद हामी केही मान्छेहरूमा छ, केही डक्टर्सहरूमा छ, र डक्टर्स मात्र होइन, पत्रकारिता पनि देखिन्छ, सबै फिल्डहरूमा छ। मैले त के भन्छु भने यी सबै टेक्निकल एस्पेक्टका जति पनि हुनुहुन्छ पोलिटिकल लेभलमा चाहिँ लिडरसिप लिनेहरू सबै आउन जरुरी छ भन्ने मेरो आफ्नो सोच छ। हाम्रो सर्वेमा हामीले के देखेको थियौँ भने तिनवटा चिज चाहिँ एकदम महत्त्वपूर्ण देख्यो हाम्रो रूपन्देही 3 क्षेत्रमा।
किन? के के छ तिनवटा?
त्यो भनेको, त्यो भन्न खोजेको सबभन्दा पहिला शिक्षा, स्वास्थ्य र चाहिँ कृषिको कुरा आउँछ। टुरिज्म, अन्य अघि तपाईँहरूले भने जस्तो थुप्रै छन् इस्युजहरू, तर यो तिनवटा चाहिँ मान्छेहरूले चाहेका चिजहरू छन्। र एउटा डक्टरको हैसियतले याद गर्नु, मैले कसरी भन्छु भने यसलाई चाहिँ एउटा डक्टरको हैसियतले मेरो हेल्थ रिलेटेड हेल्थलाई प्राइमेरी बनाएर पोलिटिकल करियरलाई अगाडि बढाउने हुन्छ। र हामी हर घरमा हेल्थ राम्रो चाहन्छौँ हामी, किन भन्दाखेरि हेल्थ र एडुकेसन सबभन्दा इम्पोर्टेन्ट चिज हो मान्छेलाई चाहिने। एउटा हेल्दी व्यक्तिले र शिक्षित व्यक्तिले आफ्नो रोजगार क्रिएट गर्न सक्छन्, एउटा हेल्दी व्यक्ति र शिक्षित व्यक्तिले आफ्नो कृषिमा इनोभेसन्स लिएर आउन सक्छन्। त्यसले गर्दाखेरि यो दुईटा पोइन्टलाई चाहिँ हामीले एकदमै भनौँ न एकदमै फोकस गरेर अगाडि बढ्ने हाम्रो चाहिँ आफ्नो सङ्कल्प छ। र यति गर्दा गर्दै मैले के भन्छु भने हेल्थ र एजुकेसन र एग्रिकल्चर मात्र आफैमा पुरा होइन, अरू चिजहरू पनि छन्, तर हेल्थलाई मियो बनाएर यी सबै डेभलपमेन्टका कुराहरूलाई हामी अगाडि लिएर जान जति पनि सक्छौँ भन्ने हामीसँग एम्पल एउटा प्रोटोकल, एउटा हामीसँग मोडेल छ। त्यो मोडेल अस्ति पनि यहाँहरूले सायद देख्नुभयो होला, मैले चाहिँ हाम्रो चाहिँ ब्लु प्रिन्ट प्रेजेन्टेसनमा पनि अलिकता मैले त्यहाँ भनेको छु। हजुर।